हजुर, नेपालमा बसेपछि नेपाल समय नै राम्रो हुन्छ हैन। धन्यवाद छ धेरै धेरै। अब नागरिक समाजका मानिसहरू सडकमा आउन थाल्नुभयो हैन। अनि त्यसमा चाहिँ रुबिन गन्धर्व, अहिले उहाँको नाम धेरै कम मान्छेले लिन्छन् हैन, तर त्यो बेलामा सबैभन्दा ठुलो जनतालाई चाहिँ भेला गरेर गीत गाएर गणतन्त्रको विषयमा वकालत गर्ने चाहिँ सबैभन्दा धेरै चाहिँ रुबिन गन्धर्वले गर्नुभएको थियो। अनि त्यसपछि नागरिक समाजका अरू अगुवाहरूले पनि यो आन्दोलनमा चाहिँ सडकबाट आह्वान गरिरहनु भएको थियो। र हामी चाहिँ जस्तो 46 सालपछिको राजनीतिक पार्टीहरूको क्रियाकलापबाट त्यति सन्तुष्ट थिएनौँ। किनभनेदेखि जुन बेलामा 46 सालको आन्दोलनपछि नेपाली जनताले, नेपालका राजनीतिक पार्टीहरूले जनताको पक्षमा धेरै ठुलो राम्रा राम्रा कामहरू गर्छन्, महँगी, बेरोजगारी आदि इत्यादि र स्थायित्व, स्थिरताको लागि चाहिँ धेरै ठुलो काम गर्छन् भन्ने चाहिँ जुन अपेक्षा थियो, त्यसको बिल्कुलै ठ्याक्कै उल्टो भ्रष्टाचारको दलदलमा, त्यसपछि चाहिँ कुशासन, अनि त्यसपछि राजनीतिक खेल, कुर्सीको खेल आदिको कारणले गर्दाखेरि त्यति विधि पोलिटिकल पार्टीहरूको आह्वानमा हाम फालेर सडकमा गइहालौँ जस्तो लागेको थिएन। र बिस्तारै बिस्तारै यो आन्दोलनको चाहिँ अब राजनीतिक पार्टीहरूको मात्रै मुख हेरेर होइन, यो नेपाली जनताहरूको पनि त मुख छ, अनुहार छ। त्यो कारणले चाहिँ अब चुप लाएर बस्नु हुँदैन भन्ने चाहिँ महसुस भयो। हामीलाई त्यो महसुस भइसकेपछि अनि हामी पनि सडकमा ओर्लियौँ। सडकमा ओर्लिसकेपछि चाहिँ काठमाडौँ मोडल अस्पतालको चाहिँ एउटा चाहिँ नन प्रफिट अर्गनाइजेसन छ, त्यो अस्पतालको चाहिँ हामी फाउन्डर मेम्बर हौँ। त्यो नाफा कमाउने उद्देश्यले गरिएको अस्पताल होइन। अनि त्यो यस्तो ठाउँमा अवस्थित छ कि प्रदर्शनी मार्ग भ्रिकुटी मण्डपको ठ्याक्कै अगाडिपट्टि त्यो अस्पताल अहिले पनि त्यहाँ छ। र आन्दोलनहरू चर्किँदै गए। अनि त्यसपछि हामी पनि सडकमा ओर्लिन थाल्यौँ। त्यसपछि घाइतेहरूको सङ्ख्या यति धेरै बढ्न थाल्यो। अनि मोडल अस्पतालमा चाहिँ घाइतेहरू चाहिँ कोही टाउको फुटेर, कोही हात भाँचिएर, कोही गोली लागेर, चाहिँ कोही लडेर इत्यादि कारणले गर्दाखेरि आन्दोलनका बिरामीहरू धेरै चाहिँ अस्पतालमा आउन थाल्नुभयो। अनि अस्पतालको चाहिँ स्रोतले चाहिँ त्यो नभ्याउने स्थिति भयो। अनि त्यसपछि चाहिँ अब कसरी यो समस्यालाई, यो सङ्कटलाई अस्पतालले चाहिँ व्यवस्थित गर्न सक्छ त भनेर हामीले सोच्दाखेरि, यसो गर्दाखेरि अब हामीले चाहिँ मदन दाई र मैले प्राथमिक जनआन्दोलन प्राथमिक उपचार कोष भनेर चाहिँ 1 लाख रुपियाँको हामीले चाहिँ सिड मनी राखेर चाहिँ त्यो कोषको चाहिँ स्थापना गऱ्यौँ। र त्यसमा चाहिँ मोडल अस्पतालका डाक्टर साहबहरूले पनि अर्को 1 लाख रुपियाँको सिड मनी राख्नुभयो। अनि त्यसपछि त्यसमा चाहिँ यो कान्तिपुर टेलिभिजनले चाहिँ स्कोरिङ गरिदिनु भयो तल। जनआन्दोलन प्राथमिक उपचार कोषको स्थापना भएको छ, महाजोडीले यो कोषको स्थापना गरिदिएका छन् जनआन्दोलनमा घाइतेहरूको उपचारको लागि भनेर। स्कोरिङ गर्न साथै मानिसहरूसँग जनताहरूले चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ थुप्रो चाहिँ डोनेसनहरू दिन थाल्नुभयो। अनि एउटा चाहिँ अब त्यो बेलामा चाहिँ अब सङ्कटकाल घोषणा गरिएको थियो। अनि सडकभरि चाहिँ सुरक्षा फौजहरू तैनात थिए। अनि त्यसपछि आन्दोलनमा लागेका मानिसहरूलाई चाहिँ धमाधम गिरफ्तार गरेर लगिरहेको थियो। त्यो बेलामा चाहिँ हामीले चाहिँ त्यो कोषलाई चाहिँ व्यवस्थापन गर्नलाई एकदमै गाह्रो भएको थियो। र यतिसम्म मानिसहरू आउनुभयो कि मेरो नाम नदिनुहोस् तर मेरो तर्फबाट 1 लाख रुपियाँ भनेर चाहिँ कति व्यापारिक घरानाहरू चाहिँ आउनुभयो। त्यसपछि चाहिँ एकजना जोगी आउनुभयो, उहाँले चाहिँ 5 रुपियाँ दिनुभयो र यो आन्दोलनलाई चाहिँ मेरो चाहिँ समर्थन छ भनेर चाहिँ दिनुभयो। अनि त्यसमा चाहिँ एउटा के वेब क्रिएट भयो भनेदेखि आन्दोलन, जनआन्दोलनमा जान नसक्ने, सडकमा आउन नसक्ने मान्छेहरूलाई चाहिँ मोरल्ली आन्दोलनमा मेरो सपोर्ट छ भनेर देखाउनको लागि चाहिँ त्यो आन्दोलन कोषमा पैसा जम्मा गरिदिन थाल्नुभयो। अनि त्यो कारणले गर्दाखेरि पैसा चाहिँ 2 करोड 50 लाख रुपियाँ त्यो कोषमा पैसा जम्मा भयो। अब एउटा चाहिँ के डर थियो भनेदेखि त्यो पैसा चाहिँ सुरक्षा फौजले लुटेर लगिदिला भन्ने थियो। अनि अर्को चाहिँ त्यो पैसालाई कसरी व्यवस्थित गरेर लग्ने त भनेपछि कुनै पनि ब्याङ्कहरूले चाहिँ त्यो पैसा लिन आँट गरेन। अलमोस्ट चाहिँ अब कर्फ्यू लागिरहेको हुन्थ्यो, ब्याङ्कहरू त बन्दै पनि हुन्थ्यो। अनि त्यसपछि एकजना राजेन्द्र खेतान भन्ने व्यापारी साथी हुनुहुन्छ, उहाँले चाहिँ भौचर चाहिँ म दिन मिल्दैन, तर पैसा चाहिँ म लगेर व्यवस्थित गरेर राखिदिन्छु ब्याङ्कमा भन्नुभयो। अनि हामीले चाहिँ ब्लाइन्डली चाहिँ उहाँलाई पत्यायौँ र उहाँले चाहिँ त्यो पैसा लगेर ब्याङ्कमा राखिदिनु भयो। अनि त्यसपछि त्यो पैसाले चाहिँ आन्दोलनका घाइतेहरूलाई धमाधम उपचार हुन थाल्यो। अनि त्यसपछि चाहिँ एकजना चाहिँ भारतीय नागरिक जसलाई चाहिँ बागबजारमा गोली लागेर चाहिँ अस्पतालमा ल्याइयो। अनि उहाँलाई चाहिँ हामीले मोडल हस्पिटलले चाहिँ उपचार गर्न सुरु गर्यो। अनि बोल्दै हुनुहुन्थ्यो, आज एकदमै टाउकोमा गोली लागेको थियो उहाँको, बोल्दै हुनुहुन्थ्यो, राम्रैसँग बोलिरहनु भएको थियो। अनि डाक्टर बसन्त पन्तले आएर हेर्नुभयो। अनि त्यसपछि यो टाउकोमा गोली लागेको पेसेन्ट चाहिँ यसै भन्न सकिँदैन, जे पनि हुनसक्छ, तर हामी चाहिँ ट्रिटमेन्ट गरिराखौँ भनेर भन्नुभयो। अनि त्यसपछि ट्रिटमेन्ट गरेको, आज टाउकोमा गोली लागेको मान्छे राम्रै बोल्दै हुनुहुन्थ्यो, भोलिपल्ट उहाँको चाहिँ निधन भयो। अनि त्यसपछि प्रद्युम्न खड्कालाई चाहिँ उहाँलाई पनि गोली लागेर अस्पतालमा ल्याइयो। अनि त्यसपछि उहाँलाई चाहिँ यहाँ नेपालमा उपचार गर्नलाई चाहिँ अलिक सम्भव छैन भन्ने निर्क्योल भयो। त्यसपछि चाहिँ अनि हामीले चाहिँ इन्डियन एम्बेसीमा गएर यो चाहिँ एयर एम्बुलेन्सको चाहिँ एउटा व्यवस्था गरिदिनुहोस् भनेर चाहिँ हामी डाक्टर बसन्त पन्त, हामी मदन दाई, म गएर कुरा गर्दाखेरि त्यहाँबाट एयर एम्बुलेन्स आयो। आइसकेपछि हामीले प्रद्युम्न खड्काजीलाई चाहिँ दिल्लीमा उपचार गर्न पठायौँ। उहाँको पेटमा गोली लागेको थियो। त्यो घटना मलाई अहिले पनि याद छ। प्रद्युम्न खड्काजीले चाहिँ एम्बुलेन्समा जब हामीले एयरपोर्ट उहाँलाई पुर्याउनलाई एम्बुलेन्समा राख्यौँ, उहाँको श्रीमती पनि हुनुहुन्थ्यो अनि बच्चाहरू पनि थिए जस्तो लाग्छ। उहाँले चाहिँ यसो यसो गरेर हात हलाउनु भयो हाँसेर। त्यसपछि तर उहाँ चाहिँ फेरि फर्किनु भएन, उहाँ पनि शहीद हुनुभयो। अनि त्यसपछि विष्णुलाल महर्जन जो चाहिँ हाम्रो चाहिँ सतुङ्गलको एकजना शहीद हुनुहुन्छ, उहाँलाई चाहिँ हुलले किच्यो र हुलले चाहिँ उहाँको ढाडमा टेकेर हुल जाँदाखेरि चाहिँ उहाँको चाहिँ त्यो यो स्पाइनल कर्डको चाहिँ दुईतिरको करङको रिब्सहरू भाँचियो। अनि त्यसपछि चाहिँ डाक्टर बसन्त पन्त अनि हामीले चाहिँ एउटा जापानबाट चाहिँ एकजना ताहिरा भन्ने डक्टर, जापानिज डक्टर चाहिँ उहाँ चाहिँ नेपाल आउनुभयो। अनि उहाँले चाहिँ विष्णुलाल महर्जनजीको चाहिँ यो फोक्सोमा सास फेर्नलाई दुईवटा डायफ्राम भन्ने पेसमेकर जडान गरिदिनु भयो। अनि त्यसले चाहिँ त्यो कारणले गर्दाखेरि उहाँ हिन्डुल चाहिँ गर्न सक्नुहुँदैन थियो, ओछ्यानबाट उठ्न सक्नुहुँदैन थियो, तर धेरै लामो समयसम्म चाहिँ उहाँ बाँच्नुभयो र पछि चाहिँ उहाँ शहीद हुनुभयो। अनि त्यस्तै सुरुमा मुकेश कायस्थजीलाई पनि वीर हस्पिटल लगियो। उपचारमा चाहिँ प्राथमिक उपचार कोषले उहाँलाई सुरुमा यही आन्दोलनकै फन्डबाट चाहिँ औषधि सुरु गरेको र पछि चाहिँ सरकारको अब अलिकति आन्दोलन मन्थर भइसकेपछि, आन्दोलन सकिसकेपछि चाहिँ सरकारले टेक ओभर गर्यो उहाँलाई। उहाँ चाहिँ अहिले एकैजना जिउँदो शहीद बाँकी रहनुभएको छ। र त्यो बेलामा जनआन्दोलन कोषको कारणले गर्दाखेरि घटीमा पनि 5000 भन्दा बढी मानिसले चाहिँ हाम्रो मोडल अस्पतालमा आएर उहाँले चाहिँ स्वास्थ्य उपचार गर्नुभयो। अनि जटिल जटिल चाहिँ बिरामी हुनुहुन्थ्यो, जस्तो विष्णुलाल महर्जनजीलाई चाहिँ हस्पिटलले करिब करिब 3-4 वर्षसम्म चाहिँ केयर गर्यो। उहाँको घरमा नर्स पनि पठाएको थियो। अनि पछि चाहिँ यो आन्दोलनमा के हुँदो रहेछ भनेदेखि हड्डीका बिरामीहरू हुन्छन्, हड्डी भाँचिन्छ कसैको कसैको हड्डीमा चोट लाग्छ, त्यो मान्छेहरूलाई चाहिँ लङ टर्मसम्म चाहिँ केयर गरिरहनुपर्छ।
गर्दाखेरि अस्पतालले चाहिँ भएको 2 करोड 50 लाख रुपियाँमा हामीले चाहिँ अब त्यो पैसा चाहिँ अब जनताको पैसा हो, जनताले दिएको पैसा अब त्यहाँ हिनामिना कसैले गर्ला भन्ने आरोप लगाउला भन्ने डर थियो, यस्तो धेरै त्रास थियो हामीमा होइन। अनि त्यसपछि अनि हामीले चाहिँ त्यो पैसा हामीले आफैले मात्रै व्यवस्थित नगरेर अनि कृष्णजङ रायमाझी जी हुनुहुन्थ्यो, उहाँको चाहिँ अध्यक्षतामा अनि त्यसपछि विष्णु विभो घिमिरेजी हुनुहुन्थ्यो, उहाँहरू अनि हामीहरू अनि कनक दीक्षितजी हामीहरू मिलेर चाहिँ एउटा चाहिँ कोषको चाहिँ व्यवस्थापन विष्णु निष्ठुरीजी पत्रकार सङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा। अनि हामीले चाहिँ त्यसको चाहिँ कमिटी बनायौँ र त्यो कमिटीले चाहिँ त्यो पैसा खर्च गर्न थाल्यो। कमसेकम 2 वर्ष 2.5 वर्षमा हामीले त्यसबाट चाहिँ उपचार गरेर 50 लाख रुपियाँ बाँकी थियो र 50 लाख रुपियाँ चाहिँ अब फेरि पनि यस्तो किसिमको भइपरि आन्दोलनहरू हुन सक्छन् र त्यो बेलामा मोडल हस्पिटलको चाहिँ लागि चाहिँ विशेष कोष भनेर चाहिँ अनि हामीले चाहिँ त्यो कोष चाहिँ त्यो पैसा उहाँहरूलाई ह्यान्डओभर गरेर त्यो कोष त्यहाँ मोडल हस्पिटलमा राखेर चाहिँ त्यो चाहिँ विसर्जन गऱ्यौँ त्यसपछि।